बजेट खर्च गर्ने अधिकार दिने सामान्य विनियोजन विधेयकका रूपमा मात्र बुझिनु हुँदैन रहेछ भन्ने कुरा यो विधेयक अध्ययन पश्चात स्पष्ट भयो।
अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा व्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बजेट खर्च गर्ने अधिकार दिने सामान्य विनियोजन विधेयकका रूपमा मात्र बुझिनु हुँदैन रहेछ भन्ने कुरा यो विधेयक अध्ययन पश्चात स्पष्ट भइयो। मैले यो विधेयकको महत्त्वपूर्ण पक्ष के हो भनेर केलाएर हेर्दा यो विधेयकले हाम्रो संसदबाट स्वीकृत बजेटमाथिको नियन्त्रणलाई कार्यपालिकातर्फ सार्ने विभिन्न संयन्त्रहरू सृजना गरेका विषयहरू छन्। सरकारले यसलाई आर्थिक वर्ष 2083-84 को लागि सङ्घीय सञ्चित कोषबाट करिब रु 17 खर्ब 6 अर्ब खर्च गर्ने अधिकार दिने नियमित विधेयक भनेर प्रस्तुत गरेको छ। यो विधेयकलाई गहिरो गरी पढ्दै जाँदा स्वभावतः संसदीय प्रश्नहरू आए। बजेट रकमानान्तरको अत्याधिक अधिकारका सम्बन्धमा प्रश्न आयो। विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम सांसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ। संसदले एउटा बजेट पारित गर्ने तर कार्यपालिकाले अर्को बजेट कार्यान्वयन गर्ने त्रुटिपूर्ण संरचनामा हामीले कसरी फेरबदल गर्न सक्दछौँ होला? यो प्रश्न मैले जिम्मेवारीमा रहनुभएका पदाधिकारीसँग राखेँ, उत्तरको अपेक्षा छ। एउटै अनुदानभित्र असीमित रकमान्तर। विधेयकले एउटै अनुदान सङ्केतभित्र जति पनि रकम रकमान्तर गर्न सकिने व्यवस्था गरेको देखिन्छ। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण तर लुकेको प्रावधान मध्ये सायद यही नै प्रमुख हो। यसले के देखाएको छ भने कुनै मन्त्रालयले एउटा आयोजना घटाउन, अर्को आयोजना बढाउन र प्राथमिकता परिवर्तन गर्न लगायत विषयमा संसदमा फर्किनु नै पर्दैन। त्यसैले मनमा संसदीय प्रश्न आयो, संसदले आयोजना स्वीकृत गरिरहेको हो कि मन्त्रालयलाई खर्च गर्नका लागि एकमुष्ट रकम मात्र दिएको हो? यो अन्यलपूर्ण प्रश्नको उत्तर पनि अपेक्षित छ। यो विधेयकले लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम परिवर्तन गर्ने अधिकार पनि दिएको छ। लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम संशोधन, क्रियाकलाप संशोधन, त्रैमासिक विभाजन परिवर्तन, पुँजीगत बजेट पुनर्व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यसैले स्वाभाविक प्रश्न आयो, यदि जनप्रतिनिधिले स्वीकृत गरिसकेको कार्यक्रमलाई एक प्रशासनिक अधिकारीले संशोधन गर्न सक्नुहुन्छ भने संसदले आफ्नो नीतिगत अधिकार कतिको प्रयोग गर्न पाउँछन् वा पाए होला? सायद हामी यस्ता विषयहरूमा थप प्रभावकारी सुधार गर्न सक्दछौँ। मन्त्री परिषदलाई दिएको व्यापक अधिकार। विधेयकको लगभग अन्तिमतिर दफा 11 ले कार्यान्वयनमा बाधा परे मन्त्री परिषदले आदेश जारी गरी आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। आवश्यक व्यवस्था भन्ने शब्द अत्यन्त व्यापक र स्पष्ट हुने भएकाले यस्ता विषयमा हामी केही स्पष्टता राख्न सक्छौँ कि भन्ने प्रश्न रह्यो। संसदले स्पष्ट रूपमा नदिएको कुन अतिरिक्त अधिकार मन्त्री परिषदले यस दफा अन्तर्गत प्रयोग गर्न सक्ने रहेछ? यस्ता स्वाभाविक संसदीय प्रश्न छन्। उत्तरको अपेक्षा राख्दछु। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महरलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज बडो भारी मनका साथ, दुःखका साथ यो सम्मानित सदनमा म आफ्ना भनाइहरू राख्दैछु। यही जेठ 17 गते सम्माननीय प्रधानमन्त्री सदनमा आएर नेपालको सिमानाका बारेमा, नेपालले पनि विदेशको जग्गा मिचेको छ, भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्तिले आम रूपमा दुईटा प्रश्नहरू ज्वलन्त रूपमा सिर्जना गरेको छ र हामीले यो सदनप्रति जसरी नेपाली जनताले ठुलो विश्वास र भरोसाका साथ मत दिएर, जनमत दिएर हामीलाई यो सदनमा निर्वाचित गराउनु भयो, पठाउनु भयो, यो सदनको जिम्मेवारी दिनुभयो, प्रतिनिधिका रूपमा हामीलाई पठाउनु भयो। आज जनताले यो सदन हामीमाथि दुईटा गम्भीर खालका प्रश्नहरू सोधिरहेका छन्। पहिलो कुरा, अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा, उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यसले हामीलाई बडो लज्जित बनाएको छ, बडो दुखित बनाएको छ र गम्भीर बनाएको छ। सम्मान्य सभामुख महोदय, र वास्तवमा हो हामी नयाँ हौँ, हामीले चाहिँ केही छुट्टै गर्न खोजिरहेका छौँ, परिवर्तन गर्न खोजिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ, हामी कुरा गर्न होइन काम गर्न आइरहेका छौँ भनिरहनु भएको छ। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर पछिल्लो समयका सरकार र प्रधानमन्त्रीका गतिविधिहरू, क्रियाकलापहरू, अभिव्यक्तिहरूले गर्दा यो कुरामा चाहिँ विश्वास गर्न सकिने ठाउँ बनेको छैन।
भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको, यो संसदको, लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिप्याधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौम सत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राख्ने म सकाएँ सभामुख महोदय, यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विधेयक, दोस्रो एउटा म सकाइहाल्छु सभामुख महोदय। दोस्रो विषय म सकाइहाल्छु सभामुख महोदय।
मान्य सदस्य, तपाईँको समय सकियो।
सरकारका अर्थमन्त्रीले चाहिँ 15 गते बजेट भाषण गर्नुभयो, 15 गते बजेट भाषण गर्नुभयो, तर त्योभन्दा अगाडि नै करका दरको चाहिँ हेरफेर गरेर
बसौँ मान्य सदस्य।